आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको क्वेसन नम्बर 4 को आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 4 मा चाहिँ कथा र उपन्यासलाई छुट्याउने प्रमुख तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ यहाँनिर चाहिँ यो रहेको छ। कथा र उपन्यासलाई छुट्याउने प्रमुख तत्त्वहरु। कथा र उपन्यासका प्रमुख तत्त्वहरु एकै हुन्छन्। कथा र उपन्यास बीच भिन्नता ल्याउने प्रमुख तत्त्वहरु। कथानक, पात्र चरित्र, उद्देश्य अथवा सारवस्तु, देश, काल, परिस्थिति, भाषा शैली। कथानक। उपन्यासमा दुई वा दुईभन्दा बढी कथानक हुन्छन् भने कथामा एकै कथानक हुन्छन्। पात्र र चरित्र। कथाको तुलनामा उपन्यासमा बढी पात्रहरू हुन्छन्। उद्देश्य र सारवस्तु। कथामा एकै सारवस्तु वा उद्देश्य हुन्छ भने उपन्यासमा बहुउद्देश्यहरू पनि हुन सक्छन्। देशकाल परिस्थिति। देशकाल परिस्थिति। उपन्यासको देशकाल एउटै सिँगै युगलाई प्रतिनिधि गर्न सक्छ भने कथामा देशकाल सीमित कुनै एक सन्दर्भसँग जोडिएको हुन्छ। उपन्यासमा विस्तृत आयाम समेटिने हुनाले थप विस्तारको अपेक्षा गरिन्छ भने कथामा सूक्ति एवं संक्षेपीकृत भाषाशैलीको प्रयोग हुन्छ। यो चाहिँ एकदम थोरै रहेको छ यो प्रश्न पनि। यो कथा र उपन्यासलाई छुट्याउने प्रमुख तत्त्वहरू के के हुन् भनेर रहेको छ। यो कथा र उपन्यासलाई छुट्याउने तत्त्वहरू भनेको दुवैको चाहिँ एउटै यो तत्त्वहरू हुन्छन्। कथानक, पात्र, उद्देश्य अनि त्यसै गरी परिवेश, भाषा शैली, यो चाहिँ एउटै हुन्छ, तर पनि यसमा चाहिँ थोरै भिन्नताहरू चाहिँ यसमा चाहिँ रहेको हुन्छ। कथा छोटो विधा हो भने के अरे उपन्यास चाहिँ अलि लामो चाहिँ विधा हो। त्यसरी चाहिँ यसमा चाहिँ रहेको छ। थोरै थोरै कुरा चाहिँ यसमा चाहिँ अलि कथामा भन्दा उपन्यासमा बढी कुराहरू चाहिँ हुने रहेको छ, हुने कुराहरू चाहिँ यसमा चाहिँ रहेको थियो। मैले तपाईँलाई चाहिँ सेयर गरेँ र अरू पनि तपाईँले चाहिँ यो कथा र उपन्यासको बारेमा चाहिँ फरकहरू, भिन्नताहरू चाहिँ अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यो पनि तपाईँले चाहिँ नोट गरेर मेन मेन पोइन्टहरू नोट गरेर त्यसलाई पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। र क्वेसनको एन्सरहरू लेख्ने क्रममा चाहिँ आफूले पढे बुझेको कुराहरू पनि तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ, त्यसमा थप्न सक्नुहुन्छ। र यहाँ भएको कुराहरू चाहिँ पहिला सुरुमा तपाईँले चाहिँ याद गर्नुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै मेन मेन पोइन्टहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।